पैसा कमाउने अनेक बाटाहरू छन्, तर ती सबैले एउटै किसिमको जीवन दिन्छन् त? आज यस्तै विषयमा कुरा गरौँ न। खास गरी वीरथिङ तामाङ र डाक्टर ताराजीका विचारहरूलाई आधार मानेर आय आर्जनका विभिन्न तरिका र आर्थिक स्वतन्त्रताबारे अलि गहिरिएर हेरौँ।
एकदम। उहाँहरूले त्यो ESBI मोडलको कुरा गर्नुभएको छ नि, employee, self employed, business owner अनि इन्भेस्टर।
हो, ESBI।
यो अवधारणा खासमा रोबर्ट कियोसाकीबाट आएको हो, तर हाम्रा स्रोतहरू मतलब तामाङ र डाक्टर ताराजीले यसलाई अलि फरक ढङ्गले प्रस्तुत गर्नुभएको छ। कसरी पैसा कमाइन्छ भन्ने मात्र होइन, कुन बाटोले कस्तो जीवन दिन्छ भन्नेमा जोड छ।
त्यसो भए ईबाटै सुरु गरौँ न। एम्प्लोइ, जागिरे, यो त सामान्य भइहाल्यो, अरूको लागि काम गर्ने, तलब लिने।
हो, तर यसमा सीमितता के देख्नु भएको छ भने समय र पैसाको सिधा व्यापार हुन्छ। मतलब जति समय दियो उति पैसा।
अनि आर्थिक स्वतन्त्रताको हिसाबले?
त्यसमा अलि कमजोर। डाक्टर ताराजीले त यसलाई सुनौलो पिंजडा जस्तै भन्नुभएको छ। सुरक्षा होला, तर आफ्नो समयमा खासै नियन्त्रण हुँदैन।
ठिक हो। अनि दोस्रो एस नि, सेल्फ इम्प्लोइड, स्वरोजगार, आफ्नै सिप, आफ्नै काम, जस्तै डाक्टर, वकिल, फ्रिल्यान्सर।
यसमा अलि बढी नियन्त्रण त हुन्छ, आफ्नै मालिक आफै। तर वीरथिङ तामाङले के औल्याउनु भएको छ भने यहाँ व्यक्ति आफै सिस्टम बन्छ क्या।
आफै सिस्टम मतलब?
मतलब त्यो व्यक्ति आफै सक्रिय नहुँदासम्म काम वा आम्दानी हुँदैन। जस्तो डाक्टरले आफै बिरामी नहेर्दासम्म पैसा आउँदैन। जति व्यस्त भयो उति समयको अभाव, कामको दौडधुप मात्रै।
ए, कुरो बुझियो, आफू नभई नहुने अवस्था।
हो,
यसले त तेस्रो बाटो बी, बिजनेस ओनरको महत्त्व देखायो नि त, होइन?
बिल्कुल। बी क्वाड्रन्टमा चाहिँ व्यक्तिले आफै काम गर्ने होइन कि एउटा सिस्टम बनाउँछ जसले उसको लागि काम गर्छ।
प्रणाली बनाउने।
त्यही डाक्टरको उदाहरणमा एउटा क्लिनिक चलाउनु एस भयो, तर अस्पताल खोलेर अरू डाक्टर नर्स राखेर आफू नहुँदा पनि चल्ने प्रणाली बनाउनु चाहिँ डी भयो।
ए, त्यसो भए बीमा त समय पनि भयो, पैसा पनि।
हो, सम्भावना बढी हुन्छ, किनभने प्रणालीले काम गरिरहेको हुन्छ, व्यक्ति सधैँ त्यहाँ उपस्थित हुनै पर्दैन।
यो त निकै आकर्षक लाग्यो। अनि चौथो I, investor, लगानीकर्ता।
इन्भेस्टरमा त पैसाले पैसा कमाउँछ, आफ्नो पुँजीलाई अरूको व्यवसायमा, सेयरमा, घर जग्गामा लगाउने।
यसमा त धेरै पैसा चाहिन्छ होला नि सुरुमा।
चाहिन्छ भन्ने सोचाइ छ, तर वीरथिङ तामाङले भन्नुभए अनुसार ठूलो पुँजी भन्दा पनि लगानीकर्ताको सोच महत्त्वपूर्ण हो। सानो बचतलाई पनि कसरी काममा लगाउने भन्ने कुरा।
यो सबै सुन्दा त्यो एउटा तथ्याङ्क छ नि, निकै सोचनीय लाग्छ मलाई।
कुन चाहिँ?
त्यो विश्वको 90% जनसङ्ख्या ई र एसमा छन् रे। तर उनीहरूसँग जम्मा 10% मात्र सम्पत्ति छ।
हो, अनि बाँकी 10% जनसङ्ख्या जो बी र आईमा छन्, उनीहरूले चाहिँ 90% सम्पत्ति नियन्त्रण गर्छन्। हो, यो एकदमै महत्त्वपूर्ण तथ्याङ्क हो।
यसले के देखाउँछ त खासमा? धनी झन् धनी हुने कारण यही हो।
सायद यसले सम्पत्ति सृजना गर्ने तरिकामा ठूलो खाडल छ भन्ने देखाउँछ। ई र एसले आफ्नो समय र श्रम बेच्छन्, बी र आईले चाहिँ प्रणाली र पुँजीलाई काममा लगाउँछन्। डाक्टर ताराजीले यहीँनिर आर्थिक स्वतन्त्रता र समय स्वतन्त्रताको कुरा जोड्नु भएको छ। उहाँको विचारमा पैसाको चिन्ता बिना आफ्नो मूल्य मान्यता अनुसार बाँच्न सक्नु नै वास्तविक स्वतन्त्रता हो।
फाइनेन्सियल फ्रिडम र टाइम फ्रिडम।
हो, र त्यो बी र आई क्वाड्रेन्टमा बढी सम्भव देखिन्छ।
यी लक्ष्यमा पुग्न त योजना पनि चाहियो होला नि। त्यो MAP विधिको कुरा पनि आएको थियो स्रोतहरूमा।
म्याप विधि गोल्स ट्र्याकिङको कुरा हो यो। आफू कहाँ छु मेजरेबल, कहाँ पुग्ने अटेनेबल, किन पुग्ने अचिभेबल पर्पसफुल, कहिलेसम्म पुग्ने टाइम बाउन्ड भन्ने स्पष्ट हुनु पर्यो। यस्तो योजनाले कहाँबाट कहाँ जाने भन्ने बाटो देखाउँछ, नत्र त अँध्यारोमा तिर हाने जस्तो मात्र हुन्छ क्वाड्रान्ट बदल्न खोज्नु।
भनेपछि वीरथिङ तामाङ र डाक्टर ताराजीका विश्लेषणले हामीलाई आफ्ना आर्थिक अवस्था र भविष्यबारे गम्भीर भएर सोच्न लगाउँछ।
निश्चित रूपमा।
मुख्य प्रश्न के हो भने हामी के गरिरहेका छौँ? केवल गुजारा चलाइरहेका छौँ कि साँच्चै सम्पत्ति र स्वतन्त्रतातिर लम्किरहेका छौँ? स्रोतहरूको निष्कर्ष त प्रष्टै छ। यदि आर्थिक स्वतन्त्रता चाहने हो भने बी र आई क्वाड्रान्टतिर जानुपर्छ। कि प्रणाली बनाउनु पर्यो कि पैसालाई काममा लगाउन सिक्नु पर्यो।
अन्तमा एउटा प्रश्न सोचनीय छ। के अहिले हामीले गरिरहेको कामले, कमाउने तरिकाले हामीलाई त्यो चाहेको आर्थिक र समय स्वतन्त्रता, त्यो आफ्नो मूल्य मान्यता अनुसार बाँच्ने अवसर देला त? यदि दिँदैन जस्तो लाग्छ भने कतै आफ्नो बाटो परिवर्तन गर्ने बेला पो भयो कि? यो प्रश्न आफैलाई सोध्न जरुरी छ।
Every successful day starts with a moment of pure bliss. With DXN Lingzhi Black Coffee. Big. I'm not just starting my day, I'm investing in my health and my future. Join me and let's build a legacy.
साथीहरू, बौद्धमा यति धेरै क्याफेहरू छन्, तर मलाई मनपर्ने DXN लिङ्जी कालो कफी भेटाउन सकिनँ। के गर्ने? बरु म वीर तामाङलाई सम्पर्क गर्नेछु। नमस्ते साथीहरू, यता आउनुस्। DXN लिङ्जी ब्ल्याक कफी यो SFST अफिसमा धेरै छन्। आफ्नो हेल्थलाई माया गर है बेलामै। If you love yourself, friends, drink DXN's Lingzhi Black Coffee daily. Start today. Contact me now.
DXN, your wellness partner.